सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो ज्ञानको खजानामा डुबुल्की लगाउँदैछौँ जुन जनवरी 1940 को अखण्ड ज्योति पत्रिकाबाट लिइएको हो। सोच्नुहोस् त, 80 वर्षभन्दा पनि पुरानो यो ज्ञान आजको हाम्रो जीवनमा कत्तिको सान्दर्भिक होला। आउनुहोस्, सँगै मिलेर यो खोज पडताल गरौँ। ल, त्यसो भए यो यात्रा कस्तो हुनेछ त? हामी यो पुरानो ज्ञानलाई आफ्नो भित्री संसारलाई बुझ्ने एउटा गाइडको रूपमा हेर्नेछौँ। हाम्रो यात्राका केही चरणहरू छन्। सुरुमा हामी साँचो धर्म के हो भनेर खोज्नेछौँ, त्यसपछि मनको शक्तिलाई निहाल्नेछौँ अनि आफूलाई बदल्ने केही तरिकाहरू सिक्नेछौँ। मनका बाधाहरूलाई कसरी पार गर्ने र जीवनको उद्देश्य कसरी भेटाउने भन्ने बारेमा पनि कुरा गर्नेछौँ र अन्त्यमा यी सबै कुराको सार निकाल्नेछौँ। हाम्रो यात्राको सुरुवात एउटा एकदमै महत्त्वपूर्ण प्रश्नबाट हुन्छ। आखिर आध्यात्मिक जीवनको वास्तविक अर्थ के हो? कि यो केवल पूजापाठ र रीतिरिवाजमा मात्रै सीमित छ? होइन, हामी त्योभन्दा गहिरिएर यसको साँचो मर्म खोज्ने प्रयास गर्नेछौँ। यो पत्रिकाको एउटा लेख छ, धर्मका सच्चा स्वरूप। यसले हामीलाई धर्म शब्दलाई अझ गहिरोसँग बुझ्न प्रेरित गर्छ। सामान्यतया हामीले सोच्ने धर्म र यसको वास्तविक स्वरूप एउटै हो त? आउनुहोस् हेरौँ। र यहाँ एकदमै स्पष्ट कुरा के भनिएको छ भने साँचो धर्म बाहिर देखाउने कुरा होइन, यो त भित्रबाट आउने कुरा हो। हाम्रो भित्री गुण कस्तो छ, हामी आफ्नो कर्तव्य कसरी पूरा गर्छौँ, हो त्यसैमा नै वास्तविक धर्म लुकेको हुन्छ। यो भनाइ एकदमै गहिरो छ। हेर्नुहोस् त, मौन एक दैवी रेडियो हो। यसको मतलब चुप लाग्नु भनेको खाली बस्नु मात्र होइन। यो त एउटा यस्तो माध्यम हो जसबाट हामी भित्रको आवाज र सायद त्योभन्दा पनि परको आवाज सुन्न सक्छौँ। ल, अब धर्म र कर्तव्यको कुराबाट अलिकति अगाडि बढौँ र हाम्रो अनुभवको केन्द्रमा जाउँ। त्यो हो हाम्रो मन। आखिर यो मनभित्र कति शक्ति लुकेको छ त? यसको सम्भावना कति विशाल छ? पत्रिकामा मनोबल शब्दमा धेरै जोड दिएको छ। मनोबल भनेको के हो? यो त्यो भित्री शक्ति हो, त्यो हिम्मत हो जसले हामीलाई जस्तोसुकै चुनौतीको सामना गर्न पनि बल दिन्छ। भन्नुपर्दा अरू सबै सफलताको जग नै यही मनोबल हो। र हेर्नुहोस् त, हाम्रो सोचाइले स्वास्थ्यमा कति ठूलो असर पार्छ। एकातिर सकारात्मक विचारले शरीरमा ऊर्जा र सन्तुलन ल्याउँछ, अर्कोतिर नकारात्मक विचारले तनाव मात्र होइन, रोगहरूलाई पनि निम्तो दिन्छ। मन र शरीर कति गहिरोसँग जोडिएका छन्, होइन त? ठिक छ, मन शक्तिशाली छ भन्ने त बुझ्यो, तर प्रश्न उठ्छ, यो शक्तिलाई बढाउने कसरी? यसलाई अझ बलियो कसरी बनाउने? खुसीको कुरा, यस पत्रिकाले केही व्यावहारिक तरिकाहरू पनि सुझाएको छ। मानसिक शक्ति बढाउनका लागि यहाँ 15वटा नियम दिएको छ, जसमध्ये केही प्रमुख नियमहरू यस्ता छन्। पहिलो, कुनै पनि काममा अटुट भएर ध्यान लगाउनु। दोस्रो, आफूले आफैलाई बुझ्न निरन्तर अध्ययन गर्नु। तेस्रो, आफ्नो भावनालाई सन्तुलनमा राख्न सिक्नु। र चौथो, जे काम गरिन्छ त्यो उद्देश्य लिएर गर्नु। अब हेर्नुहोस्, मनलाई बलियो बनाउने कुरा शारीरिक अभ्याससँग पनि जोडिएको छ। यहाँ शीर्षासनको महत्त्वबारे बताइएको छ। यो आसनले मस्तिष्कमा रगतको प्रवाह बढाउँछ, जसले गर्दा स्मरणशक्ति र एकाग्रता दुवैमा सुधार आउँछ।
त्यस्तै अर्को सजिलो तरिका हो प्राणायाम। सामान्य रूपमा हामीले लिने सासलाई नै यदि सही तरिकाले नियन्त्रण गर्न सक्यो भने यसले हाम्रो मनलाई शान्त पार्न र ध्यान केन्द्रित गर्न अचम्मको काम गर्छ। यो भित्री शान्तिको एउटा सिधा बाटो हो।
ला, हामीले मनलाई बलियो बनाउने तरिकाहरू त हेर्यौं, तर यो यात्रा त्यति सजिलो पनि छैन। बाटोमा धेरै मानसिक बाधाहरू पनि आउँछन्। अब ती चुनौतीहरूलाई कसरी पार गर्ने, त्यतातिर लागौं। कस्तो शक्तिशाली बनाइछ हेर्नुहोस् त, शङ्खा डायन मनसा भूत। यसको अर्थ शङ्खा भनेको एउटा डायन जस्तै हो र हाम्रो मन भूत जस्तै त्यसैको पछि लाग्छ। यो हामी आफैले बनाएको एउटा भ्रम हो जसले हाम्रो सारा शक्ति खाइदिन्छ। त्यसो भए यो शङ्कारूपी डायनबाट बच्ने उपाय के त? उपाय हो दृढ इच्छाशक्ति र आफूमाथिको विश्वास। जब हामीभित्र म यो गर्न सक्छु भन्ने अठोट हुन्छ, तब बाटो आफै बन्दै जान्छ। जहाँ चाह त्यहाँ राह भने जस्तै। अब जब मन बलियो भयो, शङ्का र बाधाहरू हटे, तब के गर्ने? यो शक्तिको के काम? अब आउँछ यात्राको अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण चरण, यो ऊर्जालाई एउटा सही र अर्थपूर्ण उद्देश्यमा लगाउने।
यहाँ देवता र राक्षसको भिन्नतालाई कुनै पौराणिक कथाको रूपमा होइन, बरु हामी भित्रै हुने दुई फरक प्रवृत्तिको रूपमा देखाइएको छ।
देवताहरू जसले निस्वार्थ भावले अरूको भलो सोच्छन् र राक्षसहरू जो केवल आफ्नो स्वार्थ, लोभ र अहंकारमा डुबेका हुन्छन्। छनौट हामी आफैले गर्नुपर्छ। अनि कर्तव्यको पुकारलाई सुन्नु नै अर्थपूर्ण जीवन हो। जब हामी आफ्नो व्यक्तिगत कामलाई सबैको भलाइसँग जोड्छौं, तब मात्र हाम्रो जीवनले साँचो उद्देश्य पाउँछ। यो सेवाभाव र जिम्मेवारी पूरा गर्नुमै जीवनको सार्थकता छ।
ल, हामीले यो लामो र गहिरो यात्रा पूरा गर्यौं। अब एकपटक पछाडि फर्केर हेरौँ, यो पुरानो ज्ञानको खजानाबाट हामीले के के महत्त्वपूर्ण कुराहरू निकाल्यौं त? आउनुहोस्, यसको सारलाई एक मुष्टमा बुझौँ।
यो यात्राको सार के हो त? पहिलो, साँचो आध्यात्मिकता भनेको भित्री गुण र निस्वार्थ कर्तव्य हो। दोस्रो, हाम्रो मनोबल नै हरेक सफलताको जड हो। तेस्रो, हाम्रो सोचाइले स्वास्थ्यमा सीधा असर पार्छ। चौथो, ध्यान र प्राणायाम जस्ता साधनले मनलाई बदल्न सकिन्छ। पाँचौं, अगाडि बढ्नका लागि मनको शङ्कालाई जित्नु एकदमै जरुरी छ। र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा, अर्थपूर्ण जीवन भनेको अरूको भलाइमा समर्पित हुनु हो।
सन् 1940मा लेखिएको यो ज्ञानले हामीलाई भित्री संसारको एउटा नक्सा दिएको छ। अब प्रश्न यो उठ्छ कि यो पुरानो नक्साले आजको हाम्रो आधुनिक र जटिल जीवनमा कसरी सही बाटो देखाउन सक्ला? यो यात्राले अब हामीलाई कता डोर्याउला? यो प्रश्नमाथि विचार गर्दै आजलाई बिदा लियौँ।